बजेट कति परेको थाहा छैन?
बजेट त अब 10 लाखको कुरो हो।
यहाँनिर यो काम गरे बापत पैसा खानुभएको चाहिँ छैन। के अरे समितिमै हुनुहुँदो रहेछ। प्याच चाहिँ भन्नुपर्दाखेरि पैसा खानुभएको चाहिँ छैन यहाँनिर। तपाईँ चाहिँ के हुनुहुन्छ यहाँनिर यसको?
म यो के अरे समितिको अध्यक्ष हो।
तपाईँले नि गोजीमा त हाल्नुभएको छैन पैसाहरू के? व्यक्तिगत नभएर जनता एउटा स्थानीयको लागि सवाल छ यहाँनिर, खेलबाड नगरिदिनु होला होइन, राम्रो।
हजुर, हुन्छ
बेलचौरी खोला तटबन्धनको लागि 10 लाख रुपियाँ बजेट चाहिँ हो। अब 13 लाखको कुरा चाहिँ त्यो अन्त्य शीर्षकमा पर्यो, अन्त्य अब ठाउँमा पर्यो भने त्यो हामी जान्दैनौँ। तर हामी जानकार भएको चाहिँ के हो त भन्दाखेरि बेलचौरी खोला तटबन्धन निर्माणको लागि परेको बजेट भनेको चाहिँ 10 लाख रुपियाँ हो र हामीले यो चाहिँ सम्झौता गरेर पनि सम्पन्न गरिसकेका छौँ।
तपाईँ चाहिँ के हुनुहुन्छ यहाँनिर यसको
म यो के अरे समितिको अध्यक्ष हो।
समितिको अध्यक्ष?
अध्यक्ष।
तपाईँले नि गोजीमा त हाल्नुभएको छैन पैसाहरू के?
अब अहिलेसम्म त मेरै गोजीको गएको छ। अब भुक्तानी भयो भने अब आउँछ गोजीमा, अनि त्यहाँदेखि चाहिँ काम गर्ने कामदारलाई अनि चाहिँ खरिद गरेर ल्याएको चाहिँ अब के अरे साहुहरूलाई चाहिँ बुझाउनु पर्छ। त्यसपछि जस्ताको त्यस्तै हो।
ए ल हस्, धन्यवाद। जाली बुनाइ ठिक छ?
राम्रो छ, राम्रो छ।
राम्रै छ
यहाँ चाहिँ अब मासतिर हेर्दा कस्तो छ, यहाँ त राम्रो छ। यतिको होइन, मन अब आफै समितिमा बसेर कता मन राख्ने।
कि मन राख्नलाई मात्र राम्रो भन्नुभएको कि? ए त्यो अर्को प्रश्न, अब के अरे समितिमै हुनुहुँदो रहेछ। फेसबुकदेखि अब कति कति अब कतिपय राम्रो काम गर्दा नि आरोप त लागिहाल्छ। अब प्याच चाहिँ भन्नुपर्दाखेरि पैसा खानुभएको चाहिँ छैन यहाँनिर?
पैसा खाएको छैन, खाजा चाहिँ खाएको छ जाँदाखेरि, त्यही हो।
खाजा चाहिँ खानुभएको छ। किनभने फेसबुकतिर प्रायः जस्तो सोधिरहेछ पैसा कहाँ गयो, त्यहाँको बजेट आएको कता गयो, यो प्रश्नहरू गरिरहेछ।
कहाँ गयो पैसा खाएर त यहाँ यो काम केले गर्ने त? पैसा खाएर पैसा खाने कुरो भएन।
त्यही त भनेपछि एक रुपियाँ खानुभएको छैन पैसाहरू समितिहरूले।
सामाजिकको पैसा एक रुपियाँ होइन, एक रुपियाँ होइन, चार आना केही पनि खाएको छैन।
ए
हिँड्दा खाजा चाहिँ खानु पऱ्यो, अब भोकै त हिँड्न सकिँदैन होइन।
भोकै हिँड्नु सकेन।
त्यही हो, गाडीमा तेल लाउनु पऱ्यो, त्यही हो।
बजेट तपाईँलाई पनि थाहा छ होला नि कति आएको बजेटहरू?
थाहा छ, 10 लाख हो।
10 लाख।
मै हो कोषाध्यक्ष।
ए अनि भनेपछि 10 लाख भन्नुहुन्छ, अब प्रायः जस्तो यो केराबारी वार्डमा त 13 लाख भन्ने जस्तो सुनेको थिएँ त,
मलाई थाहा भएन, त्यो थाहा भएन
त्यो चाहिँ थाहा भएन।
त्यो थाहा भएन?
हामीलाई,
ल ए त्यही सुनिरहेको थिएँ र मैले प्रश्न गरेको।
थाहा भएन।
अनि अन्त ठाउँ पऱ्यो होला,
म अब जस
अरू वार्डमा पऱ्यो होला, हाम्रो 9 नम्बरमा होइन।
अरू शीर्षकमा पऱ्यो भने को नि त्यो हामी जान्दैनौँ।
नमस्कार है त।
हुन्छ, नमस्कार भन्न चाहन्छु।
हजुर चाहिँ यहाँको के को सचिव हुनुहुन्छ? सचिव भनेपछि
मलाई चाहिँ यहाँको सचिव राख्नु भएको हो र हामीले यहाँको तटबन्धन भनेर अब काम गरेका छौँ आफै नै।
हजुर भनेपछि हजुर चाहिँ यहाँनिरको तटबन्ध यो यसको चाहिँ सचिव हुनुहुन्छ।
हजुर, सचिव र आफू पनि खटेरै काम गरेको छौँ भनौँ न।
हजुर जस खटेरै गर्नुभएको छ।
हजुर,
अनि माथि चाहिँ जाली अलिक नराम्रो भनेको सुनेको थिएँ,
माथिको जाली पनि अलिक के कस्तो नराम्रो देखिएको कारणले त्यसलाई पनि बाँधबुन्द र खोल कति ठाउँमा खोलेर पनि हामीले त्यो
हिजो बाँध्नुभयो 4 घन्टा 5 घन्टा लगाएर
अहिले अनुगमनमा आउनुभएको नि त।
बनाइसकेका छौँ। हजुर, अनुभव आएको छु म।
ठिक छ, गर्नुभएको छ एकदम राम्रो, बजेट पारिदिनु छ, त्यसको लागि धेरै धेरै धन्यवाद स्थानीयको तर्फबाट।
सबै कुरो। हजुर,
र अब त्यस्तो नराम्रो केही छ भने हेरेर एकचोटि राम्रो बनाइदिनु होला, किनभने
उहाँहरूले यदि नराम्रो छ भने नि हामी त्यो ठिकै छ, हामी खोलेर पनि बनाइदिन सक्छौँ।
व्यक्तिगत नभएर जनता एउटा स्थानीयको लागि सवाल छ यहाँनिर, खेलबाड नगरिदिनु होला होइन, राम्रो गरिदिनु होला।
हजुर, हुन्छ, हामी त्यसमा पनि उहाँलाई चित्त बुझेन यहाँ खोल्नुपर्छ भने खोलिदिन्छौँ, केही छैन।
ल हस् त, धन्यवाद।
हजुर, हुन्छ।
अनि बढी कस्तो छ जाली?
जाली सधैँको हेरी चाहिँ यसपालि राम्रै जस्तो लाग्यो होइन। पहिले पनि हेर्न आएँ म, पहिले नि हेर्न आउँदाखेरि यहाँको खनाइ गराइ एकदम राम्रो लाग्यो र त्यहाँदेखि माथि जाँदाखेरि पनि माथि गएर हेर्दाखेरि चाहिँ अलि चित्त बुझेन र चाहिँ भएन है भनिराखेर हिँडेँ। अब यो अरूलाई भेट्नुपर्छ भन्ने कुरा आयो। त्यहाँ पनि अब हेर्नु जाउँ, त्यहाँ पनि राम्रै होला भन्ने।
ए अब माथि हेर्नुपर्ने है।
माथि खोलेर बनाउँदैछ अरे, खोलेर कसो हो,
खोलेर बनाएको छ।
खोलेर बनाएको छ अरे।
त्यहाँनिर दाइ पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
राम्रो राम्रो मात्रै
ठिकै छ, राम्रो छ काम गराए, जाली बनाए पनि राम्रै छ। यतिको लागि त नराम्रो भनिँदैन, राम्रै छ। अब गर्ने हामी नै हो। अब अहिले समितिहरू पनि ल्याएर गाउँवासीहरू पनि ल्याएर अब यहाँ देखाएका छौँ, उहाँहरूले पनि राम्रै भनिदिनु भयो। गर्ने त हामी नै हो काम यहाँ। ठिकै छ, खासै नराम्रो भएको छैन, राम्रै छ।
ल ठिकै छ होइन त? ल धन्यवाद। तपाईँ चाहिँ के हुनुहुन्छ यहाँ अनुगमनको?
म अनुगमन समितिको सदस्यमा छु।
सदस्यमा हुनुहुन्छ होइन?
हजुर।
र त्यही प्रश्न गर्दैछु तपाईँलाई पनि। अब धेरै विवाद आउँछ फेसबुकमा, राम्रो काम गर्दाखेरि पनि नराम्रो आउँछ होइन, तर त्यसमा तपाईँलाई पनि भन्दैछु, तपाईँले चाहिँ यहाँनिर यो काम गरे बापत पैसा खानुभएको चाहिँ छैन?
पैसा खान चाहिँ मैले जानेको छुइनँ।
हजुर
पैसा खाने विषयमा चाहिँ नि, पैसा खाएर बिक्री हुने थियो भने त म यो बेलचौरी अथवा देवीझोडा म छोडिसक्थेँ।
हजुर हजुर
म त्यस्ता भ्रष्टाचार गर्ने, त्यसरी चाहिँ पैसा खाने बिक्री हुने थिएँ। मलाई ठेकदारहरूले किन्न सक्थे होइन, मलाई त्यस्ता मान्छेले किन्न सक्थे भने चाहिँ म यति बेला सायद के अरे बजारतिर घर बनाइसक्थेँ होला।
हजुर हजुर।
म बिक्री नहुने मान्छे र सामाजिक काममा म बचपनदेखि सामाजिक काममा लागिपरेर गर्ने मान्छे, म आफ्नो लगानी गरेर आफ्नो चाहिँ पसिना बगाएर काम गर्ने, म आफू पनि सहयोग गरेर हिँड्ने मान्छे।
अनुगमन समितिको सदस्य हुनुहुन्छ, बजेट कति परेको थाहा छ?
बजेट त अब 10 लाखको कुरो हो।
ए, त्यही भएर मैले प्रश्न गरेको। मान्छेले भनेको 13 लाख भनिदिएछन्, 9 नम्बरमा भनिदिएछ सायद होइन। 13 लाख भनेको कारण चाहिँ तपाईँहरू सबै समितिले 10 लाख मात्रै भनिराख्नु भएको छ, त्यही भएर के पैसा खानुभएको छैन भनेर मात्रै सोधेको मैले, त्यो प्रश्न गरेको।
ए होइन, त्यसरी पैसा खानेर मलाई किन्ने, म किनबेचमा चाहिँ बिक्री हुने मान्छे थियो भने म धेरै धनी हुन्थेँ।
ल हस् त, धन्यवाद।